को धन्यो बहुभिः पुत्रैः,
को धन्यो बहुभिः पुत्रैः,
को धन्यो बहुभिः पुत्रैः
को धन्यो बहुभिः पुत्रैः
कुशुलापूर्णाढकैः।
कुशलापूर्णागतैः
वरमेककुलालम्बी
वरमेककुलालम्बी
यत्र विश्रूयते पिता।
यत्र विश्रूयते पिता।
ऋणकर्ता पिता शत्रुः
ऋणकर्ता पिता शत्रु
माता च व्यभिचारिणी।
माता च व्यभिचारिणी।
भार्या रूपवती शत्रुः
भार्या रूपवती शत्रु
पुत्रः शत्रुरपण्डितः।
पुत्रः शत्रुरपण्डितः।
यस्य कस्य प्रसूतोऽपि
यस्य कस्य प्रसूतोऽपि
गुणवान् पूज्यते नरः।
गुणवान् पूज्यते नरः।
धनुर्वंशविशुद्धोऽपि
धनुर्वंशविशुद्धोऽपि
निर्गुणः किं करिष्यति।
निर्गुणः किं करिष्यति।
हा हा पुत्रकनाधीतं
आहा पुत्रकनाधीतं
गता श्वेतासु रात्रिषु।
गता श्वेतासु रात्रिषु।
तेन त्वं विदुषां मध्ये
तेन त्वां विदुषां मध्ये
पङ्के गौरिव सीदसि।
पङ्के गौरिव सीदसि।
आहार निद्रा भयमैथुनं च
आहारनिद्रा भयमैथुनं च
सामान्यमेतत् पशुभिर्नराणाम्।
सामान्यमेतत् पशुभिर्नराणाम्।
धर्मो हि तेषामधिको विशेषो
धर्मो हि तेषामधिको विशेषो
धर्मेण हीनाः पशुभिः समानाः।
धर्मेण हीना पशुभिः समाना।
धर्मेण हीनाः पशुभिः समानाः।
धर्मेण हीना पशुभिः समाना।
कुशूलापूर्णाढकैः बहुभिः पुत्रैः कः धन्यः? कुलालम्बी एकः पुत्रः वरं यत्र पिता विश्रूयते। कुशूलापूर्णाढकैः बहुभिः पुत्रैः इव विश्रूयते। के भन्यो भन्दा कुशुला पूर्णा ढकैः भुसले, कुशुला भनेको भुस, भुसले भरिएको त्यो ठुलो भकारी जस्तो, कोठा जस्तो। मधेसतिर कोठा हुन्छ नि, भकारी त थाहा छ। यो आढका भनेको चाहिँ कस्तो भने ड्रम जस्तो खालको क्या, कोठा भन्ने हुन्छ नि, तपाईँहरूलाई थाहा छ। बिर्को लाउने खालको भकारी हुन्छ, एउटा सानो मिनी भकारी, त्यसलाई कोठा भनिन्छ। उता झापा मोरङतिर हुन्छ। अर्को भकारी चाहिँ मान्द्रोको ठुलो भइगयो, अर्को कोठा भन्ने हुन्छ क्या। ढुकुटी छुट्टै हो, ढुकुटी त्यस्तै त्यस्तै एउटा जे होस् ड्रम प्रकृतिको एउटा ठुलो भाँडो भन्ने मानौँ हैन। कस्तो भन्दा कुशुला पूर्णै आढकै कीदृशः आढकः? भुसले, भुसले भरिएको त्यो भकारी जस्तो, धानले भरिएको भए त हुन्थ्यो नि त, केले भरिएको? धान चामलले भरिएको होइन, भुसले भरिएको त्यो कोठो जस्तो हो। बहुभी पुत्रैका धन्य, केटा थुप्रा छन् घरमा, भात खाने बेलामा थोरै छैनन्, एक कुकरले पुग्दैन, अर्को बसाइहाल्नुपर्छ। यो श्लोक भन् भन्दा भन्दैन। ती भुसै भुसका थुप्रा जस्ता केटाले घर भरिएको छ, भात साफ पारेका छन्, चिजबिज साफ पारेका छन्, हो कि होइन? पढाइ छैन भने बहुभी पुत्रैका धन्य, धेरै केटाहरू पुत्रहरू भएर को चाहिँ धन्य छ र यो संसारमा? दुःखकै कारण हुन्। कुलालम्बी एकः पुत्रः वरम कुलालम्बी, कुलले कुलको वंशको समुन्नति गराउनेवाला, कुलको जो आश्रय हुनेवाला, कुलले गौरव गर्न सक्ने किसिमको एउटै पुत्र पनि वरम। यत्र जसमा, यत्र जसमा, जुन पुत्रमा, जुन कुलालम्बी कुलको आचरण, कुलको धर्म हो लाई पालन गर्ने जो पुत्र हो, त्यसमा चाहिँ पिता विश्रूयते, जसमा जसको कारणले गर्दा पिता पनि लोकमा के हुन्, प्रशस्ति पाउन्। तपाईको जस्तो छोरो हुनुपर्छ भन्दै भने बाबुआमाहरू खुसी हुन्छन्। हो, तपाईँकी छोरी त यस्तै रहेछ नि बाप्रे भनिदियो भनेदेखि चिया सिया खुवाएर मात्रै पठाउँछन्। उसको कुरो नभने पनि उसका छोराछोरीको कुरो भनिदियो भने कहीँ गएर बस्नु छ, भोक लाग्यो खाजा खानु छ भनेदेखि यी नीतिहरू हुन्। तपाईँ कति महान हुनुहुन्छ तपाईँका छोराछोरी। फेरि पत्ता लाएर मात्रै बोल्नु नि, भर्खर कहाँ पक्राउ परिरहेको छ, गएर तपाईँ गएर भन्न थाल्नुभयो बाफ्रे तपाईँको पुत्र कस्तो महान रहेछ। एउटाले भन्यो अरे लाटो लाटो रहेछ अरे, ससुराली जाँदा जे भए पनि बेसै भयो भन्नु भनेर रटाएको रहेछ अरे। ज्वाइँ यसपालि त गाई पनि मरो भनेछन् अरे, बेसै भयो जे भन्दा पनि ठिक छ राम्रो हो भन्नु भनेको रहेछ उसलाई नि। अनि एक दुई थोक भन्छन्, खालि बेसै हो मात्रै हुन्छ, कुटेर खेदे अरे। तथा मा भूत् तथा न भवेत्। अस्य श्लोकस्य क आशयः? बहवः पुत्राः सन्ति, सन्ततयः सन्ति, परन्तु धर्मस्य विद्यायाः लोकहिताय कार्यं न कुर्वन्ति चेत् ते कुशलाः इव, ती भुसका थुप्राहरू जस्तै भए। एकः एव अस्ति, परन्तु धर्मस्य पालनं करोति, विद्यार्जनं करोति, ध्यानं करोति, अभ्यासं करोति चेत् तस्मात् कारणात् तस्य पुत्रस्य कारणेन पितॄणाम् अपि गौरवं भवति। पुत्रस्य कारणेन केषामपि पितॄणाम् अपि अभिभावकानाम् अपि गौरवं भवति। अत्र पुत्र शब्देन सन्तति इति अर्थः ग्राह्यः। पुत्र शब्देन पुत्री पनि त ज्ञानी छिन् नि त। अब मेरो त छोरी ज्ञानी छिन्, केटो चाहिँ बिग्रियो, मेरो त नहुने रहेछ क्या हो कुलको उन्नति भन्ने इति तु अर्थ नास्ति। पुत्र या पुत्री सन्तति भन्ने अर्थ हो। यहाँ कथामा प्रसङ्गमा पुत्र शब्द तत्कालीन समाजमा पुत्रलाई अलिक धेरै महत्त्व दिने भएकोले गर्दा पुत्र शब्दको ग्रहण गरियो। आजको समाजमा पुत्र या पुत्री या सन्तान भन्ने इति अर्थम गृह्णन्तु। समीचीनं। हिजो छोराले मात्रै पाल्ने थियो, आज छोरीले पनि पाले, बरु छोराले पाल्दैनन्, हो कि होइन? बाबुआमालाई अलिक ध्यान दिने भनेको छोराभन्दा छोरी भए हो। छोरोको पनि गल्ती होइन, छोरोले ससुरालीमा ध्यान दिएकै छ त, किनभने छोरीले उता ध्यान दिए नि त, तपाईँलाई ज्वाइँले दिएकै छ त ध्यान, छ कि छैन त? त अहिले चाहिँ यस्तो खालको हुँदै आयो हो। छोरोको गल्ती छैन, जसरी ज्वाइँले तपाईँलाई ध्यान दिए त्यसरी उसले पनि त उता दिनुपर्छ, नत्र भरे भात भेट्दैन, ऊ पनि अप्ठ्यारोमा छ, हो कि होइन त? र अहिले के अर्थ ग्रहण गर्ने भने पुत्र इति शब्देन सन्तति इति अर्थः ग्राह्य। पुत्र वा भवेत् पुत्री वा भवेत्, यः भवतः तत्र मानं वर्धयति, जसले तपाईँको मान समाजमा बढाउँछ त्यो एउटै भए पनि पर्याप्तम् अस्ति इति अत्र तात्पर्यम्। समीचीनं। धेरै छोराछोरी हुन् भनेर हितोपदेशले भनेको छैन है, ज्ञानी हुनुपर्छ भनेको छैन, नम्बरलाई ध्यान दिएको छैन है। हिजैदेखि विचार कस्ता आइरहेका छन्, सङ्ख्या मुख्या नास्ति, तत्र गुणवत्तायाः विषये अत्र आचार्यः सम्बोधनं करोति न वा। गुणवान् भवेत्, ज्ञानी भवेत्, ज्ञानसम्पन्नः भवति चेदेव तस्य महत्त्वं भवति इति तात्पर्यम्। तर्हि पितॄणां तत्र सन्ततीनां विषये बहु उक्तम्। कीदृशः पुत्रः शत्रु भवति, शत्रुविषये अत्र उक्तं ऋणकर्ता पिता शत्रुः माता च व्यभिचारिणी। को शत्रु हुन्छ, को को शत्रुहरू हुन् संसारमा? हामी शत्रु भन्छौँ नि, वस्तुतः शत्रु को हुन् भन्दा उपदेश आयो, ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु र पण्डितः। ऋणकर्ता पिता शत्रु, ऋणकर्ता पिता शत्रु भवति। ऋणकर्ता भन्नाले ऋण लिनेवाला, कति ऋण तिर्न नसकिने गरी ऋण लिनेवाला। आफ्नो अनावश्यक ऋणहरू लियो, आफ्नो अनेक थोक गएर करोडौँ रुपियाँ डुबाइदियो भने चाहिँ त्यो शत्रु भनेको नि। चाहिएको ऋण त लिनुपर्छ र त्यो पुत्रले तिर्नु पनि पर्छ, बाउले सकेनन् भने। शत्रु भन्नुको अर्थ जसले अब घर खेत सबै बेत्ता जागिर सागिर सबै दिँदा पनि नपुग्ने पनि बनाएको हुन्छ कसै कसैले, व्यवहार बिगारेर नि केही गरी त्यो पुर्ताल हुँदैन, भाग्ने स्थिति हुन्छ। हो त्यस्तो पिता शत्रु हो। ऋणकर्ता मान्ने अनावश्यक अत्यधिक आफ्नो जाय जेठोले थाम्ने भन्दा बेसी ऋण लिनेवाला पिता शत्रु समान हो। माता च व्यभिचारिणी, व्यभिचारिणी माता च शत्रु भवति। व्यभिचारी माने बिग्रिएकी, आफ्नो बाउ छोडेर अरू अरूसँग पनि घुम्ने डुल्ने आचरण भएकी चरित्रहीन आमा कसैकी छिन् भने त्यो सन्तानको त्यो आमा शत्रु हो। उसले गर्दा उसको शिक्षा दीक्षा, उसको हेरचाह सबै बिग्रिन्छ नि त। आमै बिग्रिन् भने हुन्छ कि हुँदैन? समाजमा भएको छ कि छैन त्यस्तो? र ती बाबुआमाले गर्दा छोराछोरीको भविष्य बर्बाद हुन्छ। व्यभिचारिणी माता शत्रु हो, ऋण गर्नेवाला बाउ शत्रु हो। भार्या रूपवती शत्रु, रूपवती भार्या राम्री पत्नी भनेको, रूपवती माने जसले रूपलाई ध्यान दिन्छ। रूपवतीको अर्थ हेर्दा राम्री छे, तर व्यवहारशील स्वभाव ठिक छ भने ठिकै छ। तर जसले खालि पेन्टिङमा मात्रै समय गइरहेछ हो, बाहिर जाने बेला भइसक्यो, एक घन्टा बाहिर निस्किन्न, ढिलो भइसक्यो, गाडी छुट्न आँटिसक्यो, अनि छोराछोरीको बुढाको घर आमा बाउको मतलब छैन, खालि ऐना हेर्ने, टिकटक बनाउने हो कि होइन? धन्न टिकटक हराएर लुगा फेरेको फेरै गर्ने, साफ पार्ने, अब यता नाचेको नाचै गर्ने, यस्ती भारिया चाहिँ शत्रु हुन्। अनि तपाईँलाई छोडेर अर्कोसँग पनि घुम्न गइदिने फ्यास हो। अब रूपवती भए त सबैले हेर्छन्, हेर्न त हेर्दैमा त केही भएन, घुम्न पनि गइदिने, फोटैमा मात्रै कुद्ने हो। अनि व्यक्तिगत रूपलाई नै, शरीरलाई नै सबै थोक मान्ने भन्ने अर्थ हो। रूपवती माने आफ्नो नीति धर्म आचरण भन्दा पनि मुख्य केलाई मान्ने? रूपलाई, फोटालाई नै सबै थोक मान्ने, शरीरलाई नै सबै थोक मान्ने जो भारिया छिन् पत्नी, ती पनि के हुन्छन्? शत्रु हुन्। त्यसको श्रीमान बडो बिचरा दुःखदायी हुन्छ, त्यो बडो दुखी हुन्छ हो। र पुत्र शत्रु र पण्डित, त्यो पुत्र शत्रु हो जुन पुत्र अपण्डित हुन्छ, मूर्ख छ। मूर्ख पुत्र पनि शत्रु समान हुन्छ। बाउ ज्ञानी छ, ऊ छ, सबै छोरो भएको मूर्ख भइदियो, शत्रु नै भयो नि त। मूर्ख पुत्र हुनु भनेको त शत्रु समान नै हो नि त। त्यस कारणले गर्दा हाम्रो केन्द्र चाहिँ कहाँ हो? पुत्र शत्रु र पण्डित। हाम्रो प्रसङ्ग चलेको चाहिँ पुत्रको विषयमा हो नि त। पुत्रको विषयमा भन्ने बेलामा पिता माता भार्याका कुरा पनि आए ल। र सन्तानलाई पण्डित बनाउनु पर्यो। पण्डित भनेको पुराण भन्ने बनाउनु भन्ने अर्थ होइन। पण्डित माने ज्ञानी, रुद्रीहरू पढ्ने ओर्ने यसो दुना टपराहरू गर्ने पढाउनु पर्ने रहेछ छोरोलाई भनेको होइन। त्यस्तोले त काम छैन। बोध गर्ने, ध्यान अभ्यास गर्ने, शास्त्र जान्ने, तत्त्वलाई जान्ने, जीवनको परम लक्ष्यलाई बुझ्ने, पुरोहित बनाउने भनेको होइन। पुत्रलाई पण्डित बनाउने माने विज्ञ बनाउने। यस्य कस्यापि विषये तस्य ज्ञानं पूर्णं भवेत्। कुनै कुरोमा निर्णय गर्दा, कार्य गर्दा धैर्य होस्, होस होस्, संयम होस्, होइन? काम क्रोध लोभ मोहहरू व्यवस्थित भएका हुन् त्यस्तो खालको चाहिँ शिक्षा दीक्षा सन्तानलाई दिने। इति अस्य श्लोकस्य अयं श्लोकः स्मर्तव्य। यो श्लोक रटौँ। ऋणकर्ता मुख्यः श्लोकः। भार्या रूपवती शत्रु पुत्र शत्रु र पण्डितः। अस्तु, रटन्तु नाम पश्चात् रटन्तु इति अर्थः। इदानीम् अहं पाठयामि, पश्चात् रटन्तु। किमर्थं बहुवारम् इतस्ततः इतस्ततः करोति, स्थिरतया न तिष्ठति। लोके गुणस्य पूजा भवति, लोके व्यक्तेः पूजा न। पूजा कस्य भवति? गुणस्य। व्यक्तिको पूजा हुँदैन, जातको पूजा हुँदैन, पूजा गुणको हुन्छ। कसैले व्यक्तिको जातको गर्छ भने त्यो मूर्ख हो। के भन्छ भने यस्य कस्य प्रसूतोपि गुणवान पूज्यते नरः धनुर्वंश विशुद्धोपि निर्गुण किं करिष्यति। अन्वयं पश्यन्तु। नरः यस्य कस्य कुले प्रसूतः अपि गुणवान पूज्यते, वंशविशुद्धः अपि निर्गुणः धनुः, वंशविशुद्धः अपि निर्गुणः नरः किं करिष्यति। नरः यस्य कस्य कुले प्रसूतः, नरः मानवः मनुष्य, यस्य कस्यापि यस्मिन् कस्मिन्नपि कुले स जायते। नरः मनुष्य जुनसुकै कुलमा जन्मियोस् त्योसँग मतलब भएन। ब्राह्मण क्षेत्री वैश्य शूद्र इति व्यवस्था अस्ति समाजे, इति जनाः स्वीकुर्वन्ति वदन्ति, त्योसँग सरोकार छैन। तर स गुणवान अस्ति चेत स पूज्यते। कुल जुनसुकै होस् तर छोरो गुणवान भयो भने त्यो पूज्यते, तस्य पूजा भवति, त्यसको सम्मान हुन्छ। बाहुनका घरमा जन्मियो, खड्डु मास्टर भयो, त्यसलाई पुजिन्छ त? पुजिँदैन नि त। तर बाहुन राईका घरमा जन्मियो, तर अब डाक्टर स्वामी प्रपन्नाचार्य भयो भने पनि पुजियो कि पुजिएन? हो, त्यो भनेको नि। त सनातन धर्मले कहिल्यै पनि जातको आधारमा भेद गरेन, पछि केही फटाहरूले गरे, त्यो व्यक्तिगत कुरो हो, त्यो शास्त्रीय कुरो। यो जुन विभेदहरू जुन छ नि समाजमा, जातीय विभेद, वर्गीय, यो विभेद भनेका तपाईले आफ्ना लागि, आफ्नो स्वार्थका लागि मनुष्यले गर्छ समाजमा। धर्मले शास्त्रले यसो गर भनेको जीव जम्मा एउटा छ, कुरो बुझ्दै हुनुहुन्छ नि, जीव छ, ब्रह्म छ, जगत छ, त्यति तिनवटा कुरा हो। अरू सबै तपाईँ हामीले नै बनाएका कुरा हुन्। छजना बसो, एउटा निर्णय गरो, छाप हान्नु, हो कि होइन? त्यो त भोलि फेर्दा पनि हुन्छ। त्यो सारा निर्णयहरू, सारा मान्यताहरू छजना बसेर बनाएका हुन्। त्यो समाज एउटै नियमले जहिल्यै जुनसुकै समाजलाई काम गर्दैन। त्यही भएर धर्मसूत्रहरू अनि स्मृति ग्रन्थहरू के हुन्छन् भने समय समयमा तिनीहरूको उपादेयता घट्छ बढ्छ, त्यस्तो हुन्छ। र एक समयमा भनेको कुरो जहिल्यै लागू हुँदैन। त्यतिखेरको देशकाल परिस्थिति समाज अनुसार स्मृति ग्रन्थहरूले बताएका हुन्छन्। जस्तो मनुस्मृतिका कुरा, निर्णय सिन्धुका, धर्म सिन्धुका कुरा सबै आजको समाजमा लागू हुँदैनन् नि, हो। तर भगवद् गीताको कुरो सृष्टिको आदिदेखि अहिले अन्त्य अनादि कुराहरू हुन्छन् त्यहाँ। त्यहाँ फाइनल कुरा छ, किन फाइनल ग्रन्थले ती विषयमा बोल्दै बोल्दैन। हो, गीताले बोल्छ के चेतना, ब्रह्म, साधना, अभ्यासको विषयमा मात्रै बोल्छ नि त। उसले जात, कुन खोलोमा, खोलाको छेउमा भएको के हुने, यस्ता कुरा बोल्दै बोल्दैन। हो, कुन हिमालको यतापट्टि चाहिँ अलिक धेरै त्यहाँ पानी आउँछ, कहाँ चाहिँ शक्ति छ, को भूत हो को प्रेत हो, बोल्दै बोल्दैन यस्तो विषयमा। किनभने यी लौकिक कुरा हुन्, यी साधारण कुराहरू हुन्। र जुनसुकै कुलमा जन्मियोस् मनुष्य गुणवान पूज्यते, सः गुणसम्पन्न अस्ति चेत् तस्य पूजा भवति। वंश विशुद्ध अपि निर्गुणः धनु, राम्रो बाँस छ तर त्यसमा ताँदो छैन, धनु छ तर धनुमा अगाडि त्यो एउटा धागो हुन्छ नि, प्रत्यञ्चा, प्रत्यञ्चा छैन हो, प्रत्यञ्चा रहित धनु छ भने त्यो किं करिष्यति। वंश विशुद्ध अपि निर्गुणः नर किं करिष्यति। राम्रो धनु छ तर प्रत्यञ्चा रहितले जसरी काम दिँदैन, त्यसै गरी वंश राम्रो छ, कुल राम्रो हो, तर उसको आचरण व्यक्ति ठिक छैन भने किं करिष्यति, त्यसले के गर्छ र? गुरुको छोरो गुरु नै हुन्छ भन्ने छैन, ध्यानीको छोरो ध्यानी नै हुन्छ भन्ने छ त। कहिलेकाहीँ साधारण मनुष्यको छोरो हो, साधारण कृषकको छोरो पनि महापुरुष बन्न सक्छ, हो कि होइन? राक्षसको छोरो पनि भगवान बन्न सक्छ। हिरण्यकश्यपुको छोरो प्रहलाद भए, ब्राह्मणको छोरो राक्षस बन्न सक्छ, हो। विश्रवा मुनिको छोरो रावण भइदियो। जेसुकै हुन सक्यो कि सकेन? ऋषिपुत्र रावण हुन सक्यो भने असुरपुत्र प्रहलाद हुन सक्यो। हत प्रहलाद त राक्षस जातको, उसलाई मान्नु हुँदैन भनेको छ कुनै भक्तले? सबै ब्राह्मणहरू माथि व्यासासनमा बसेर त प्रहलादको गुणानुवाद गरेर चाहिँ गरिरहेका छन्, त्यो त राक्षस हो, त्यसको कुरो गर्नु हुँदैन भनेको छ। दानव होस् कि मानव होस् कि जुनसुकै जात वर्ण कुलको कहाँ जन्मियोसँग मतलब हुँदैन, गुणसँग मतलब हुन्छ। र गुणवान हुनु पर्यो, विद्या सम्पन्न हुनु पर्यो। विद्या पाउने अधिकार सबैलाई छ र सन्तानलाई हामीले गुणवान बनाउनु पर्छ। इति अत्र अस्य श्लोकस्य आशयः। स्पष्टम्? अग्रे गच्छामः। हा हा पुत्रकनाधीतं गता श्वेतासु रात्रिषु तेन त्वं विदुषां मध्ये पङ्के गौरिव सीदसि। हे पुत्रक, कुनै पिताले भन्यो, केटोले पढे भनेको पढेनछ कि, टेन्सन भयो बाउलाई, के भयो? पिता चिन्तामग्नः जातः। स पिता वदति, हे पुत्रक गतासु एतासु रात्रिषु न अधीतम, हा हा तेन त्वं विदुषां मध्ये पङ्के गौ इव सीदसि। यो हा हा भनेर हाँसेको होइन है, यो चाहिँ टेन्सन लिएको नि, हा हा हन्त हा हन्त हो धिक्कार छ भनेको। हाको अर्थ धिक्कार। हे पुत्रक, हे छोरो, गतासु एतासु रात्रिषु न अधीतम, यत्रा रातहरू बितेर गए, कैयौँ रात बिते, कि रातमा तिमीले अध्ययन गरेनौ, पढेनौ, रातभरि मोबाइल चलाएर बस्यौ, गेम खेल्यौ, च्याट गर्यौ, केटाहरू बिग्रेर रातभरि च्याट गर्दा गर्दै बिहान हुन्छ कहिलेकाहीँ, अनि दिनभरि सुते हो। निशाचर हो नि, निशाचर भनेको राक्षस भयो, रातभरि जाग्छ दिउँसो सुत्छ, त्यसलाई भनिन्छ के? निशाचर। निशा भनेको रात्रि, निशायाम चरति इति निशाचर, राति चाहिँ एक्टिभ हुने, त्यसलाई भनिन्छ निशाचर। अहिले त निशाचरहरू धेर छन्, हेर्नुहोस्, भोट उनीहरूको आउँछ अहिले चुनाव लड्नु हो भने, निशाचरले सरकार बनाउँछ, अनि ज्ञानी ध्यानीहरू त अल्पमतमा आइहाल्छन् नि, देश निकाला गर्न बेर लाउँदैछन्। रात्रिमा पढेनौ, ओहो अब नपढ्दा के हुन्छ त भन्दा ला हा हा धिक्कार छ। तेन नपठनेन, तेन नपठनेन नपढेकाले गर्दा त्वं विदुषां मध्ये तिमी विद्वानहरूका बीचमा भोलि कुनै सभामा जानु पर्यो, ज्ञानीहरूको भेला हुने भयो, विद्वानहरूको सभामा तिमी उपस्थित भयौ भने पङ्के गौ इव सीदसी। पङ्के भनेको हिलामा, पङ्क भनेको हिलो, पङ्के सप्तमी, पङ्के गौ इव हिलामा फँसेको जुन गाई हो, हिलो भनेको उता मधेसतिर भास हुन्छ, दलदल, थाहा छ, त्यहाँ चाहिँ निस्किन सकिँदैन पछिपछि, गहिरो हिलो हुन्छ कम्मर कम्मरसम्म। त्यो हिलामा फसेको गाई जसरी निक्लिन सक्दैन, आत्तिन्छ, त्यस्तै तिमी विद्वानहरूको मध्येमा केही विचार आयो, तर्कहरू उठ्यो, मुद्दा चल्यो, यसमा केही सरले भनौँ त भनिदियो भने अब के भन्नु, केही आउँदैन, बदनाम भयो कि भएन? अनि मान्छे हाँस्छन्, ए निकै कोटसोट लाएर आउँथ्यो यस्तो थियो, यो त मान्छे त ल्वाट पो रहेछ त हौ भन्छन् नि त फेरि। हो, कुरा त ठुलो गर्न खोज्थ्यो, विद्वान भएन नि त। त अज्ञानी पुत्र सभामा त्यसको शोभा हुँदैन। विदुषाम मध्ये ज्ञानीहरूको सभामा पनि जो उच्च स्थान हासिल गर्न सक्छ त्यस्तो पुत्र हुनु पर्यो। हो, ज्ञानीहरूको सभामा, पण्डितहरूको सभामा जसले सही तर्क दिन सक्छ, सही बहस गर्छ, सही निर्णय गर्न सक्छ, त्यस्तो सन्तान बनाउनु पर्यो। अब पढ्दैन, रातभरि पढ्दैन भने चाहिँ तिम्रो जीवन खेर गयो। नाधीतम न अधीतम, घ होइन ध होला, काँधलौरी ध बनाउ त। घ जस्तो देखियो भने अलिकति त्यसको यसो गरेर त्यहाँ इङ अध्ययनै धातु हो त्यो, हो अधि उपसर्ग हो त्यो, अधि इत ल इङ धातुमा अधि उपसर्ग साथमा चल्छ, अधीते क्रिया हुन्छ, यो निष्ठाको रूप हो अधीतम। येन न अधीतम नाधीतम। येन पुत्रेण रात्रौ न अधीतम तस्य पुत्रस्य पण्डित सभायाम उपहास भवति इति अर्थः। यथा गौ पङ्के निमग्ना गौ किमपि कर्तुं न शक्नोति, तथैव यः सम्यक् न पठति, यः मूर्खः पुत्रः भवति सः पण्डितसभायां विचलितः भवति, असक्षमः भवति, तस्य उपहासं कुर्वन्ति अन्ये इति तात्पर्यम्। अतः पुत्राः सन्ततयः सर्वदा शिक्षणीयाः पाठनीयाः। सन्तानलाई के गरौँ? पढाउँ सिकाउँ इति अत्र तात्पर्यम्। स्पष्टम्? तत् कथम् इदानीम् एते मम पुत्राः गुणवन्तः क्रियन्ताम्। एउटा वाक्य छ त्यहाँ हेर्नु त। तत् कथम् इदानीं, तर्हि यी सबै कुराहरू कः चिन्तितवान् अस्ति? राजा चिन्तितवान्, राजा श्रुतवान्, चिन्तितवान्। तर्हि मम अपि पुत्रा सन्ति, एते मम पुत्रा कथं गुणवन्तः क्रियन्ताम्, कसरी यिनीहरूलाई गुणसम्पन्न बनाउने? किनभने गुण नभई त हुँदैन, गुणरहित त पशु भनेको छ शास्त्रले। हो, शास्त्रले के भनेको छ? आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणां धर्मो हि तेषामधिको विशेषो धर्मेण हीना पशुभिः समाना। यो रट्ने, इम्पोर्टेन्टमा राइट लाउने यसलाई भने। किनभने त कसरी मेरा छोरालाई गुणवान बनाऊ, राजाले सोचे। राजाका छोरा कस्ता छन्? मूर्खाः, प्रभुत्व सम्पन्नाः, रूप यौवन सम्पन्नाः, मूर्खाः हवा सत्तावन्तः। तर्हि कथं गुणवन्तः अहं कुर्यां, कसरी म गुणवान बनाऊ इति राजा चिन्तयति। अन्वयं पश्यामः। आहार निद्रा भय मैथुनम, आहार निद्रा भय मैथुनम, चत्वारः गुणाः सन्ति अत्र। चारवटा कुरा छन्, चारवटा गुण। एतत् नराणां पशुभिः सामान्यं हि धर्मः तेषाम् अधिकः विशेषः, धर्मेण हीनाः पशुभिः समानाः। आहार खाने, निद्रा सुत्ने, भय डराउने, मैथुनम छोराछोरी जन्माउने, हो सन्तान छोराछोरी वंशवृद्धि गर्ने, यी चारवटा कुरा नि नराणाम पशुभिः सामान्यम, नराणाम मनुष्याणाम मनुष्यहरूको पशुभिः समानम, पशुहरूसँग समान छ। मान्छे पनि आहार गर्छ, पशु पनि, मान्छे पनि सुत्छ, पशु पनि, मान्छे पनि डराउँछ, पशु पनि, मान्छेले छोराछोरी जन्माउँछ, पशुले, ए पशु त झन् कति जन्माउँछ जन्माउँछ। मान्छे असक्षम छ यस विषयमा, मान्छे एउटा जन्माउनु पर्यो भने के के न गरे जस्तो ए हो हल्ला गरेर अनेकका फोटाहरू खिचेर गर्छ। त्यसलाई देखेर भ्यागुतो हाँस्छ अरे अचेलका मान्छेलाई देखेर नि, मान्छेका फोटा देखेर एउटा जन्माउन आँटो फोटो खिचेर हाल्छ। भ्यागुताल त एकखेपमा कति जन्माइदिन्छ, कट्ट एउटा पोखरी नै ढाकिदिन्छ उसले। यस्ता असक्षम मान्छेहरू एउटा जन्माउँदा यति रुवाबासी गर्छौ तिमीहरू, त्यो कुनै ठुलो कुरो गरेको होइन त, त्यो त पशुले गर्ने काम गरिरहेछ। त्यो गौरवको विषय हो, ब्रह्म प्राप्ति गरेको छ, त्यो उसले नियोजित रूपमा जन्माएको पनि होइन, जन्मिने भयो अब हो, विषय वासनावश संयोगवश जन्मिने भयो। यी कुराहरू पशुका पनि हुन्। त्यो गम्भीर कुरो छ है यो श्लोकमा नि। आज मान्छे यति चारवटा कुरामा कुदेको छ भनेपछि के रहेछ? पशु भएको रहेछ नि त मान्छे। पशुभन्दा मान्छे के अर्थमा गतिलो हो? गधाभन्दा मनुष्य कसरी श्रेष्ठ भन्दा पशुभन्दा श्रेष्ठ हुने एउटा मात्रै उपाय छ, के? धर्म। हि धर्म तेषाम अधिकः विशेषः। धर्म एव मनुष्याणाम विशेषः। मान्छेमा धर्मको गुण चाहिँ अर्को विशिष्ट छ। गधाले ध्यान गर्न गीता पढ्न सक्दैन, मनुष्यले त्यो सक्छ। ए सक्दो रहेछु र पो म खतरा भन्ने मान्नु होला, फेरि पढेन भने त फेरि पशु नै हो नि। गीता नपढ्ने हो, भक्ति नगर्ने, भगवानको भजन नगर्ने मनुष्य के हो? पशु नै त हो त्यो। धर्मेण हीनाः, धर्मले हीन जो जीव हो मनुष्य हो त्यो पशुभिः समाना, पशु जस्तै हो, जहाँसुकै सुत्छ जेसुकै खान्छ हो, जथाभावी बोल्छ, पशु जस्तै त हो नि त। कुनै नियम आचरण छैन, जाने नजाने ठाउँमा जान्छ। त्यस कारणले धर्म नहुँदा त मेरा केटाहरू पशु हुने रहेछन्। आज केटाकेटी बिग्रिनुमा कारण के हो? शिक्षामा कहीँ पनि धर्म छैन। खानुपर्छ भनेको छ, भोग्नुपर्छ भनेर पशु बनाएको छ सबैलाई। महिनाको 10-20 हजार तिरेर खतरनाक पशु बनाइँदैछ, फी तिरेर नि एकदम भोगी, एकदम आक्रामक, एकदम घातक जन्तुहरू तयार गरिँदैछ खोरभित्र हो। अझ जीवले विचार गर्छ यहाँ त खाएर अगाइँदैन, अझै खुवाइ बढाउनु पर्यो भन्छ, अनि बाह्र सक्न पाएको छैन, अघि पासपोर्ट बनाएर आउँछ, धेर खानालाई गएको, धेर भोग्न गएको क्या। उसलाई होइन यो जगत मिथ्या हो, ध्यान गर्नुपर्छ, बोध हुनुपर्छ भन्ने छैन, कमाउनुपर्छ, मोज उडाउनुपर्छ भन्ने छ। जम्मा जीवले जानेको के छ? पुरुषार्थ दुईटा छन्, अर्थ र काम हो। धर्म र मोक्ष हरायो, धर्म अर्थ काम मोक्षमा धर्म हरायो, मोक्ष हरायो, के रह्यो? अर्थ र काम। अर्थ कमाऊ, भोग गर, दुईटा मात्रै पुरुषार्थ आयो। यो पशुले पनि गर्छ, पशुले पनि खान्छ, पशु पनि भोग्छ, घर बनाउँछ होइन? घर बनाउँछ नि त हौ मान्छेले, पशुले बनाउँदैन। मुसाको घर हेर्नुभएको छ त तपाईँहरूले? 10वटा ढोका भएको हुन्छ उसको घर। यताबाट गयो भने ऊ परबाट निक्लिन्छ, त्यहाँबाट पानी हाल्नु ऊ त्यताबाट निक्लिन्छ। तपाईँ त्यस्तो बनाउनै सक्नुहुन्न। तपाईँ यहाँबाट गएर एकैचोटि बाटामा निक्लिन सक्नुहुन्छ? तपाईँको जग्गै नक्सै पास हुँदैन। मान्छे कति असक्षम छ नि, उसले रुखका टुप्पामा पनि घर बनाउँछ। चराहरूले कस्तो कस्तो घर बनाउँछ हेर्नु त, रुखै फुटाएर पनि बनाउँछ हो, चट्टानै फुटाएर पनि बनाउँछ। यस्तो खतरा खतरा घर बनाउँछ पशु प्राणीले, मान्छेले सक्दैन बिचराले। हो कि होइन? नढाँटी भनौँ न। हामी घर बनाउँछु, घर बनाउनलाई 20औं वर्ष मान्छेले खराब पार्यो। 20औं वर्ष काम गरेर 1-1.5 करोड बनायो, एउटा थुप्रो लगायो इँटा माटोको, अनि फोटो खिचेर हाल्छ, सक्यो। यस्तो घर बनाइयो। घरले न भित्तोले खान दिन्छ, न भुइँ बोल्छ, पुस रङ लगा फेरि ढोकाहरू उक्किन थाल्छ, खतम भयो होइन? त्यही भएर बुद्धिमान व्यक्तिले घर बनाउनु हुँदैन।
धरतीमा धेरै घर भए प्रकृति प्रदूषण भयो, ढुङ्गा माटो थुपार्नु हुँदैन, यसो बाँस सास बारेर यसो काठका यसो बस्न हुने बनाउने हो, सजिलो घर बनाउनु पर्छ।
कोही पनि आउँदैन।
किन आउनु अनि? किन आउनु अनि? आउने आइहाल्छन्, ज्ञानी ध्यानी तपस्वी साधक योगीहरू आउँछ। अचेल मान्छे बिल्डिङ छोडेर जङ्गल जाँदैछन्, कुटीहरू छाप्राहरू बनाएर, हो कि होइन? दिक्क भएर नि यस्तो भित्ताहरू देख्दा देख्दा सबै चिसो लागेर घुँडा दुखेर, हो।
होइन, गरिब रहेछ भनेर सम्झना आउँछ।
होस् न त नि, अर्काले के भन्छन् भनेर विचलित हुने त त्यो त मूर्ख दुखी जीव भइगयो नि।
त्यही भएर नबनाएर बस्छ।
बनाउनै हुँदैन नि घर। शास्त्रले के भन्दैछ? धर्म पो गर्नुपर्छ त, घर बनाएर हुन्छ हो। हिँडिरहे महापुरुषहरू साधकहरूले कहीँ घर बनाए बनिरहेछ त।
भिडियो बनाउनु पर्छ यो। घरमा देखाउनु।
त्यस कारणले गर्दा धर्मलाई चाहिँ मुख्य राख्यो हाम्रो विचारले। हाम्रो शिक्षा प्रणालीमा बालकैदेखि के रहेछ? धर्मलाई प्राथमिकता दिएको रहेछ। धर्म समृद्ध भयो भने त्यो जगतमा विश्वमा जहाँ पनि बाँच्छ। तर अर्थ र काम मात्रै सिकाइयो भने शिक्षामा पैसा कमा भोग गर, धर्म र मोक्ष दुईटा कुरो छुट्यो नि त, हो। अर्थ र काम पनि कहाँ पुरा हुन्छ? जब धर्म र मोक्ष कुरो जोडिन्छ तब मात्रै पुरा हुन्छ। त्यस कारणले बरु खान नपुगोस्, घरमा भएका झर्के थालहरू बेचिदिनु हो, आफूसँग भएका सिक्रीहरू ससुरालीले दिएका बाबाआमाले दिएका सुनका चुराहरू बेचिदिनु, तीर्थयात्रा जानु। बेचिदिएर के गर्नु? होइन, जहाँ बिक्छ गीता किन्नु, उपनिषद किन्नु, धर्मशास्त्रहरू किन्नु, हो, यात्रा गर्नु, बुझ्यो नि? सङ्ग्रहमा दुःख छ है। र किन तपाईको अर्थ र कामले धर्म बनाएन भने तपाई रात दिन गरेको मेहनतले कामना मात्रै थुपारेको थुपारै गर्छ भने तपाई आजीवन सुखी हुनुहुन्न त। तपाईको 10वटा घर होस् कि 15वटा घर होस् कि ब्याङ्कमा करोडौँ रुपियाँ होस् कि के गर्नु हो? तपाईले खाने त यति भात हो, अलिकति दाल भात रोटी खाने हो, न कसैलाई दिन सक्छ, दिने हैसियतै छैन, दिन त ठुलो शक्ति चाहिन्छ। 1 करोड छ, लाउनुहोस् तपाईँ 50 लाख रुपियाँ चलाउनुहोस्, फिर्ता गर्नु पर्दैन भन्न सक्छ? 5000 निकाल्न सक्दैन करोड भएको मान्छेले। त्यस्तो दरिद्र छ। दरिद्र भनेको त्यो हो, बुझ्नुभयो नि? र शिक्षामा धर्मलाई प्राथमिकता दिइयो भनेको धर्म मुख्य हो। धर्मरहित त पशु नै हो नि। सर्पसँग मणि छ, के गर्नु, सर्प हो नि त, हो कि होइन? हात्तीसँग के छ? गजमुक्त छ, हो। मृगसँग के छ? केसर छ। सम्पत्ति भनेका त्यही नै होइनन्? तर पशु त पशु हो। 1 करोड भएको पशु, काठमाडौँमा 3टा घर भएको पशु, बुझ्नु भएन? 50 रोपनी भएको पशु, बुझ्नुभयो नि? के के भएको पशु हुन सक्यो अब, हो? कैयौँ मान्छेहरू भएको पशु। पशु त पशु नै हो, धर्म छैन भने। धर्म आएपछि मात्रै अर्थको पनि सदुपयोग हुन्छ, काम पनि सकिन्छ अनि अर्थले पनि ठाउँ पाउँछ। अब चाहिँ तपाईँको सही प्रोजेक्ट बन्छ जीवनमा, नत्र त त्यो बिचरा थुपारेको थुपारै त्यतिकै चेपिएर मर्छ। त्यसकारण जीवनमा धर्म आउनुपर्छ। इति मुख्य विषयः। अस्तु।